नमस्कार। नेपाल विमर्शको यो छैटौँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज जुन नेपालको परिस्थिति निर्माण भएको छ, यो आजका मात्रै घटनाक्रमहरू भएको पक्कै पनि होइन। यसका लागि झन्डै 7-8 दशकदेखि निरन्तर रूपमा चाहिँ कार्य भइरहेको थियो, जसको कारणले गर्दाखेरि आज हामी यो परिस्थितिमा पुगेको स्पष्ट नै छ। आजको हाम्रो बहसको विषय पनि नेपालमा राजसंस्था, राजनीतिक दल र तत्पश्चातको चाहिँ अहिलेको जेनजी आन्दोलन र त्यसले निम्त्याएको गैर राजनीतिक प्रक्रिया, यी तीनवटा विषयमा आज हामी बहस गर्नेछौँ। यहाँहरूको चाहिँ माया सद्भावले गर्दाखेरि नै यो बहसलाई निरन्तरता दिन सकिएको छ। यसर्थ यहाँहरूलाई यो च्यानललाई सब्सक्राइब गरिदिनको लागि, त्यसपछि गएर यसलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र आज प्रवेश गरौँ आजको विषयमा। आजको विषय किन नेपालको राजसंस्था षड्यन्त्रको शिकार भयो, यो विषयमा चाहिँ अब आज हामी छलफल गर्नेछौँ र तत्पश्चात त्यसपछिका घटनाक्रमहरूलाई पनि जोड्ने प्रयत्न गर्दछौँ र अब कतातिर जाँदैछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यो विषयमा पनि केही विषयहरू उठान गर्नेछौँ र नेक्स्ट एपिसोडमा त्यसलाई हामी डिटेलमा व्याख्या र विश्लेषण पक्कै पनि गरिनेछौँ। र नेपालमा चाहिँ राजसंस्था षड्यन्त्रको शिकार भनेको यो धेरै पहिलादेखि नै भएको हो। यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नै निरन्तर रूपमा चाहिँ नेपालको राजसंस्थाप्रति गहिरो चासो राख्नेहरूले र त्यसपछि गएर राजसंस्थाका कारणले गर्दाखेरि नेपाली नेसनमा, नेपाली राष्ट्रमा आफ्नो अनुकूलतामा कार्यहरू गर्न नसक्ने भइसकेपछि नेपाली राजसंस्थालाई चाहिँ निरन्तर षड्यन्त्रको घेराभित्र राख्ने प्रयत्न भइरहेको थियो। र यो घटनाक्रमको चाहिँ सुरुवात सम्भवतः जङ्गबहादुरको कोत पर्वबाट चाहिँ सुरु हुन्छ र त्यसपछि राजसंस्थालाई चाहिँ पावरलेस गरेर झन्डै झन्डै 103 वर्ष राणाहरूले राजसंस्थालाई खोपीको देवता र त्यसपछि सम्पूर्ण शासन सत्ता आफूले सञ्चालन गरेर 2007 सालसम्म र तत्पश्चात पनि केही समय राणाहरूको चाहिँ जुन एउटा नेपालको राज्यप्रति चाहिँ, नेपालको राजसंस्थाप्रति चाहिँ उनीहरूको चाहिँ जुन एउटा भाव हो, त्यो भाव चाहिँ प्रकट नै हुन्थ्यो। राजसंस्था राख्ने तर राजसंस्थालाई कुनै पनि अधिकार नदिकन राजसंस्थालाई चाहिँ एउटा सेरेमोनियल हेडको रूपमा मात्रै लिएर आएको अवस्था त्यो थियो। र 2007 सालपछि विशेष गरेर राजसंस्थाको बारेमा क्रिया प्रतिक्रियाहरू सबैतिर आयो र 7 सालपछि नेपालमा मूलभूत रूपमा चाहिँ दुईवटा राजनीतिक दलहरू, मूल रूपमा नेपाली काङ्ग्रेस जसले लोकतान्त्रिक कित्ताको चाहिँ नेतृत्व गर्दथ्यो र वैश्विक रूपमा हुने जुन लोकतान्त्रिक आन्दोलन थियो त्यो लोकतान्त्रिक आन्दोलनको एउटा हिस्सा थियो र उसको जग भनेको चाहिँ वैचारिक हिसाबले नेपालमा थिएन। वैचारिक हिसाबले चाहिँ त्यो पनि आयातित नै ज्ञान प्रणालीमा आधारित थियो, अर्थात् लिबरल भ्यालुजको डेमोक्रेसी, त्यो वेस्टर्न डेमोक्रेसी। र त्यसपछि गएर चाहिँ उसले चाहिँ अपनाएको चाहिँ राज्य सत्ताको शासकीय स्वरूप लगायत चाहिँ वेस्ट मिनिस्ट्रियल मोडेलको नै थियो। भने 2006 सालमै चाहिँ जन्मिएको कम्युनिस्टहरू सिद्धान्ततः वैचारिक रूपमा नै उनीहरू चाहिँ गणतन्त्रवादी र मूल रूपमा उनीहरू भनेको चाहिँ नेपालमा चाहिँ जुन संरचनागत समस्याहरू हुन् ती समस्याहरूलाई चाहिँ अन्त्य गर्नको लागि राजसंस्था बाधक भएको कारणले गर्दाखेरि चाहिँ राजसंस्थाको अन्त्य उनीहरूको एउटा ध्येय पक्कै पनि थियो। भनेपछि उनीहरूले पाएसम्म चाहिँ राजसंस्थाका विरुद्धमा चाहिँ गर्न सक्ने जति क्रियाकलापहरू हुन् त्यो त गर्दै नै आइरहने भए, त्यो एउटा वैचारिक हिसाबले नै देखिन्छ भने। कम्युनिस्टहरूको विचार पनि नेपालमा उत्पादित होइन। कम्युनिस्टहरूको विचार पनि चाहिँ त्यो आयातित विचार नै हो। त्यो पनि विशेष गरेर चाहिँ युरोसेन्ट्रिक मार्क्सिजमको विचारधाराबाट नै चाहिँ गाइडेड भएको पक्कै पनि देखिन्छ। भनेपछि नेपालको राज संस्था कहिले पनि चाहिँ सुरक्षित थिएन। नेपालको राज संस्था सुरक्षित त्यति बेला मात्रै थियो जति बेला चाहिँ नेपालको एकमात्र सङ्गठित संस्था सेनाले चाहिँ साथ दिउन्जेल नेपालको राज संस्था सुरक्षित थियो। सेनाले साथ दिन छोडेको दिनदेखि चाहिँ नेपालको राज संस्थाको कुनै जगै नभएको हो कि भन्ने खालको चाहिँ स्थिति पनि पक्कै पनि घटनाक्रमहरूले देखाइरहेका छन्। र आज हामी हिजोको चाहिँ पृष्ठभूमि, हिजोको अवस्था भनेर भन्दा पनि चाहिँ राज संस्थाको चाहिँ जग कति बेलादेखि चाहिँ खलबलिन थाल्यो, अर्थात् राज संस्थालाई षड्यन्त्रको चाहिँ मूल रूपमा सुसुप्त रूपमा कसरी चाहिँ घेराबन्दी गरियो र त्यो षड्यन्त्रको घेरा कसरी चाहिँ राज संस्थामाथि चाहिँ आइलाग्यो भन्ने कुराहरू हामीले 2036 सालको जनमत सङ्ग्रह र त्योभन्दा अगाडि भएका घटनाक्रमहरूलाई बुझ्नै पर्ने हुन्छ। जगत नेपालले लेखेको किताबमा पनि स्पष्टै देखिन्छ कि जनमत सङ्ग्रह हुनुभन्दा अगाडि विश्वेश्वर प्रसाद कोइरालालाई कुनै विदेशी राजदूतले त्यहाँनिर जगतले खुलाएका छैनन्। विदेशी राजदूतले यदि तपाईँ चाहनुहुन्छ भने, अर्थात् विश्वेश्वर प्रसाद कोइरालालाई भन्छन्, यदि तपाईँ चाहनुहुन्छ भने 72 घन्टामा चाहिँ नेपालमा गणतन्त्र आउँछ भनेर चाहिँ त्यति बेला प्रस्ताव राखिएको रहेछ। र त्यो प्रस्तावलाई चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले म सल्लाह गरेर जवाब दिन्छु भनेर ती कूटनीतिज्ञबाट चाहिँ उनी छुट्टिए र 72 घन्टाभित्र विश्वेश्वर प्रसाद कोइरालाको सुझबुझको कारणले गर्दाखेरि राजालाई सहमति गराएर 2036 सालको जनमत सङ्ग्रह गराउने निर्णय गरिसकेपछि त्यो गणतन्त्र जसले लिएर आएको प्रस्ताव थियो त्यो प्रस्ताव चाहिँ त्यति बेला नै चाहिँ तुइएको स्थिति थियो। र 36 सालमा नै यदि विश्वेश्वर प्रसाद कोइरालाले चाहेको भए यो देशमा चाहिँ गणतन्त्र आउँथ्यो र राज संस्था त्यही दिन नै अन्त्य भएर जाने स्थिति हुन्थ्यो। अर्थात् त्यसले एउटा कोर्स पनि लिन सक्थ्यो, केही समय लिन सक्थ्यो, तर राज संस्था अन्त्य हुन सक्ने एउटा चाहिँ अवस्था त्यति बेला चाहिँ देखिन्छ। र विश्वेश्वर प्रसाद कोइरालाले पछि आफ्ना चाहिँ शुभेच्छुकहरू, आफ्ना चाहिँ कार्यकर्ताहरूका माझमा उहाँले के भन्नुभएको रहेछ भने 72 घन्टामा राज संस्था फाल्न सक्ने शक्तिले पक्कै पनि मलाई 7 घन्टामा चाहिँ फाल्छ भन्ने खालको चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाको बुझाइ हो, त्यो बुझाइका कारणले गर्दाखेरि नेपालमा वैदेशिक हस्तक्षेप कुन तहको थियो भन्ने कुरा पनि त्यसले पुष्टि गर्छ। र विश्वेश्वर प्रसाद कोइरालाकै कारणले विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाले नेपाललाई डेमोक्रेटाइजेसनको प्रोसेसमा लिएर जानुपर्छ भन्ने खालको चाहिँ जुन उनको बुझाइ हो, अर्थात् चाहिँ संवैधानिक राजा र बहुदलीय प्रजातन्त्र विश्वेश्वर प्रसाद कोइरालाका ती बटम लाइन हुन्। र विश्वेश्वर प्रसाद कोइरालाले एउटा बुझेको के हो त भन्दा राष्ट्रको पक्षमा राजासँग, तर प्रजातन्त्रको चाहिँ पक्षमा वकालत गर्दै राजासँग रिजर्भेसनको जुन उनले पोलिसी लिएका थिए, जसले गर्दाखेरि चाहिँ नेपालको राज संस्था र नेपालको राष्ट्रको चाहिँ अक्षुण्ण सार्वभौमिकतालाई चाहिँ त्यसले जोगाउँदै आइरहेको थियो भन्ने कुरा चाहिँ ती घटनाक्रमले चाहिँ पुष्टि गरिरहेको देखिन्छ। त्यसपछिको चाहिँ दोस्रो टर्निङ पोइन्टको रूपमा हामीले 2046 साललाई हेर्नुपर्ने हुन्छ। 2046 सालमा राज संस्थालाई फेरि पनि षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विस्थापित गर्ने, अर्थात् यदि तत्कालीन कम्युनिस्ट पार्टी नेकपा मालेले चाहेको भएदेखि त्यति बेला पनि राज संस्थालाई अन्त्य गर्ने एउटा प्रक्रियाको थालनी हुन सक्छ, जुन कुरा चाहिँ कम्युनिस्ट पार्टीको त्यति बेलाको मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी नेकपा मालेको केन्द्रीय समितिको बैठकमा नै माधव कुमार नेपालले चाहिँ त्यो प्रस्ताव गर्नुभएको कि यदि हामीले चाहिँ सशस्त्र सङ्ग्रह गर्ने र चाहिँ नेपालमा गणतन्त्र ल्याउने हो भने भारत सहयोग गर्न तयार छ भन्ने खालको चाहिँ जुन अभिव्यक्ति चाहिँ त्यति बेला आयो, त्यसलाई मदन भण्डारी जस्तो चाहिँ सुझबुझपूर्ण राजनीतिक व्यक्तित्व र भन्नुपर्दाखेरि चाहिँ राष्ट्रवादी नेता नै भनेर भन्नुपर्छ, राष्ट्रवादी नेताले त्यो कुरालाई चाहिँ त्यति बेला नै चाहिँ रोकेर त्यसपछि गएर नेकपा मालेलाई चाहिँ बहुदलीय जनवादको जुन फ्रेमवर्क हो त्यो फ्रेमवर्कबाट नै चाहिँ अगाडि लिएर जाने जुन निर्णय गरे, जसले गर्दाखेरि चाहिँ त्यति बेला पनि राज संस्थालाई चाहिँ जुन खालको षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ हटाउन खोजिएको थियो, त्यति बेला चाहिँ मदन भण्डारी जस्तो चाहिँ नेताको सुझबुझका कारणले रोकिएको अवस्था हो भनेर चाहिँ धेरैले चाहिँ त्यसलाई चाहिँ अर्थपूर्ण रूपमा अर्थ्याउने गरेको पनि पाइन्छ।
भनेपछि 46 सालको त्यो घटनाक्रमपछि अथवा जुन जनआन्दोलनको क्रममा चाहिँ जुन कुराहरू आए त्यसले पनि चाहिँ राज संस्थाको त्यो घटनाक्रमहरूलाई चाहिँ कम्तीमा पनि चाहिँ सुरक्षित रूपमा चाहिँ अवतरण गरेर जान अगाडि सहज पुर्यायो भने त्यसका साथसाथै त्यति बेलाका राजा वीरेन्द्रले पनि भारतीयहरूसँग विशेष गरेर चाहिँ जनआन्दोलन सुरु हुनुभन्दा अगाडि जसरी चन्द्रशेखरदेखि लिएर चाहिँ हरकिशन सिंह सुरजित र तत्पश्चात चाहिँ अन्य नेताहरू आएर चाहिँ चाक्सीबारीमा जुन प्रजातन्त्रको चाहिँ हुङ्कार मचाएका थिए, त्यसबाट पनि पक्कै पनि नेपालप्रति चाहिँ उनीहरूको हस्तक्षेपकारी भूमिका प्रष्टै देखिन्थ्यो र त्यो हस्तक्षेपकारी भूमिकालाई निरुत्साहित गर्नुको साटो नेपालको राजनीतिक दलहरूले त्यसलाई आड मानेर चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा भारतले केही प्रस्तावहरू पनि पठाएको, जुन कुरा मैले यसभन्दा अगाडिका भिडियोहरूमा पनि प्रस्तुत गरिसकेको छु र त्यसलाई चाहिँ अस्वीकार गरेर राजा वीरेन्द्रले नेपालको राजनीतिक दलहरू र नेपाली जनतासँगै झुकेर त्यति बेला पनि राज संस्थालाई चाहिँ सुरक्षित रूपमा अगाडि लिएर गइरहेको स्थिति पक्कै थियो। र त्यसपछि गएर तेस्रो टर्निङ पोइन्ट भनेको चाहिँ 2052 साल फागुन 1 गते माओवादीले सुरु गरेको चाहिँ जनयुद्ध नै भनेर भन्नुपर्छ, अर्थात् हिंसात्मक द्वन्द्व। त्यो 2046 सालमा नेकपा मालेबाट गराउन खोजिएको चाहिँ जुन विद्रोह हो, त्यो विद्रोहलाई 2052 साल फागुन 1 गते माओवादी मार्फत चाहिँ त्यो विद्रोह गराउने चाहिँ कार्य सुरु भयो र त्यो विद्रोह नै नेपालको राज संस्थाको अन्त्य गर्ने, नेपालमा चाहिँ गणतन्त्र स्थापना गर्ने र त्यहाँभित्रको अझ अन्तर्निहित कारणलाई चाहिँ आजसम्म आएर हामीले हेऱ्यौँ भने चाहिँ नेपालको राज संस्था भनेको एउटा मोरल सेन्ट्रल अथोरिटी अर्थात् एउटा शक्ति केन्द्र थियो, एउटा शक्ति थियो र त्यो शक्ति केन्द्रको शक्तिलाई राजाबाट विस्थापित गरेर त्यो आफूले खिच्ने जुन एउटा चाहिँ वैदेशिक चाहिँ षड्यन्त्र हो, त्यो वैदेशिक षड्यन्त्र आज आएर चाहिँ प्रष्ट रूपमा चाहिँ भिजिबली नै हामीले देख्न पाइरहेको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि तेस्रो टर्निङ पोइन्टको रूपमा 52 सालको माओवादी हिंसात्मक द्वन्द्वको सुरुवात र तत्पश्चात चाहिँ चौथो घटनाक्रम भनेको चाहिँ 2058 सालको दरबार हत्याकाण्ड नै हो। र सुधीर शर्माले लेखेको किताबको सूचनालाई आधार मान्ने हो भने पनि भारतीयहरू 2057 सालमा नै नेपालमा चाहिँ गणतन्त्र ल्याउनको लागि चाहिँ क्रियाशील रहेको र नेपालमा गणतन्त्र ल्याउने प्रयोजनका लागि सम्भावित जे जति घटनाक्रमहरू छ ती घटनाक्रमहरूलाई सूक्ष्म रूपमा चाहिँ मूल्याङ्कनहरू पनि गर्दै आइरहेको र त्यसमा माओवादीलाई चाहिँ सबैभन्दा बेसी हतियारको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको जुन उनीहरूको बुझाइ हो, त्यो बुझाइ सबैभन्दा महत्त्वपूर्ण थियो। र 2058 सालको दरबार हत्याकाण्ड यो एउटा नेपालमा गणतन्त्र लिएर आउने र नेपालको चाहिँ एउटा पावर सेन्टरलाई ढाल्ने र त्यो पावरलाई आफूले खिच्ने चाहिँ जुन एउटा षड्यन्त्र हो, त्यो षड्यन्त्र अन्तर्गत दरबार हत्याकाण्ड भएको हो भनेर चाहिँ सहजै बुझ्न सकिन्छ। र हामीले भन्नुपर्दाखेरि चाहिँ दरबार हत्याकाण्ड सँगसँगै चाहिँ नेपालको पावर सेन्टरलाई अब नेपालबाट चाहिँ बाहिर लिएर जाने चाहिँ प्रयत्न त्यति बेला भएको चाहिँ पक्कै पनि देखिन्छ र त्यो षड्यन्त्रका तहत दरबार हत्याकाण्ड भएको हो भनेर हामीले बुझ्न सक्छौँ। र तत्पश्चात चाहिँ अब हामी आउनुपर्छ 62-63 को चाहिँ जनआन्दोलन। त्यो बिचका घटनाक्रमहरूलाई व्याख्या र विश्लेषण गर्ने हो भने थप अरू घटनाक्रमहरू छन्, तिनलाई पछि हामी डिटेलमा व्याख्या र विश्लेषण गरौँला। अहिले मैले चाहिँ सरसर्ती 2062-63 भन्दा अगाडि र 62-63 र 62-63 पछिको चाहिँ जुन गणतन्त्र हो र गणतन्त्र पछि यहाँसम्म आउँदै गर्दाखेरिमा नेपालको एउटा अस्तित्वमाथि, सम्प्रभुतामाथि जुन खालको प्रश्नहरू उठिरहेको छ ती प्रश्नहरूको निरूपण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसर्थ 2058 सालमा दरबार हत्याकाण्ड भइसकेपछि अधिराज कुमार ज्ञानेन्द्र शाह राजा हुन्छन्। राजा भइसकेपछि उनीले संवैधानिक प्रक्रियाबाट नै चाहिँ आफ्ना चाहिँ गतिविधिहरू अगाडि बढाउँछन् र मूल रूपमा उनमा एउटा के चिन्तन थियो भन्दाखेरि नेपालका राजनीतिक दलहरू जुन तहमा अलोकप्रिय हुँदै गइरहेको थिए, ती अलोकप्रिय भएका राजनीतिक दलहरूलाई छोडेर चाहिँ उनी करिब करिब चाहिँ माओवादीलाई पनि मेनस्ट्रिमको प्रोसेसमा लिएर आउनुपर्छ भन्ने खालको उनको बुझाइ थियो। र त्यसमा सबैभन्दा बेसी उनले चाहिँ चाहेको के थियो त भनेर भन्दाखेरि चाहिँ राजनीतिक दल र माओवादीको बीचको दूरी कायम रहिरहेको अवस्थामा चाहिँ अन्ततोगत्वा शक्ति जति दरबारमा चाहिँ आउँछ भन्ने खालको उनको चाहिँ जुन बुझाइ थियो, त्यो बुझाइ बमोजिम उनले राजनीतिक दलहरूसँग पनि खेल्न थाले र त्यसपछि गएर चाहिँ माओवादीहरूसँग पनि एक खालको चाहिँ सम्पर्क गर्ने प्रयत्न पनि गरेको त्यसपछिको घटनाक्रमहरूले पुष्टि गर्छन्। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दा जुन संवैधानिक प्रक्रिया थियो, जुन संसदीय प्रक्रिया अन्तर्गत चाहिँ निर्वाचित सरकार थियो, त्यो निर्वाचित सरकार र त्यो सरकारको नेतृत्व गरेको चाहिँ पार्टी र त्यो पार्टीभित्रको अन्तर्कलहबाट चाहिँ राजाले आफूले चाहिँ शक्ति आर्जन गर्ने चाहिँ जुन एउटा प्रक्रियाहरू चाहिँ अगाडि बढाए, त्यसमा चाहिँ पक्कै पनि प्रयोग भएको भनेको चाहिँ कहीँ न कतै चाहिँ नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला र त्योभन्दा पनि महत्त्वपूर्ण तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नै चाहिँ बढी प्रयोग भएको स्थिति देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ घटना के हो त भनेर भन्दाखेरि चाहिँ राजाको हातमा त्यति बेला एकमात्र सङ्गठित शक्ति सेना नै थियो र त्यो सङ्गठित सेनाका कारणले गर्दाखेरि राजा आफैमा पनि चाहिँ एक शक्तिशाली थिए भने राजनीतिक दलहरू माओवादीको चाहिँ जुन हिंसात्मक द्वन्द्व थियो, त्यो द्वन्द्वले गर्दाखेरि नेपालमा जुन खालको चाहिँ समस्याहरू विशेष गरेर ल एन्ड अर्डरदेखि लिएर सम्पूर्ण समस्याहरूमा चुनौती लिएर आइरहेको थियो, त्यो चुनौतीहरूलाई सामना गर्नको लागि कम्तीमा पनि नेपाल प्रहरी असफल भइसकेको र नेपाली सेनाको चाहिँ जरुरत भएकोले नेपाली सेना परिचालन गर्नको लागि तत्कालीन सरकार, चाहे त्यो गिरिजाप्रसाद कोइरालाको सरकार होस् अथवा त्योभन्दा अगाडिका चाहिँ सरकारले पनि प्रयत्न नगरेका होइनन्, प्रयत्न गरेकै हुन्। तर के हो भन्दाखेरि चाहिँ सेनालाई परिचालन गर्नको लागि विशेष गरेर माओवादीका विरुद्धमा राजाले चाहिँ नचाहिरहेको चाहिँ अवस्था पक्कै पनि देखिन्थ्यो। त्यो पनि विशेष गरेर चाहिँ शक्ति र सत्तामा राजनीतिक दलहरू रहन्जेलसम्म, जसको परिणामस्वरूप होलेरी चाहिँ को घटना र त्यसपछि गएर सेना परिचालन गर्न नपाइसकेपछि विशेष गरेर चाहिँ सिभिलियन गभर्मेन्टको अन्डरमा सेना नभएको कारणले गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्न नदिँदै गर्दाखेरिमा चाहिँ उनी राजीनामा दिएर चाहिँ सत्ताबाट बहिर्गमन भएको स्थिति पनि थियो। र त्योभन्दा अगाडि अझ 2057 सालमै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नै हुनुहुन्थ्यो र त्यति बेला पनि उहाँले वीरेन्द्रको राजा भएकै बेलामा सेना परिचालनको लागि उहाँ आफ्नो ठुलो क्याबिनेटको दलबलसहित मुख्य सचिव सचिवहरू लिएर चाहिँ राजदरबार गएर सेना परिचालन सम्बन्धी चाहिँ विषयमा चाहिँ निकै नै ठुलो दबाब दिने चाहिँ दृष्टिले जानुभएको कुरा चाहिँ सुधीर शर्माले पनि चाहिँ उल्लेख गर्छन्। त्यति हुँदा वीरेन्द्रले पनि चाहिँ सेना नेपाली जनतालाई मार्नको लागि चाहिँ जाँदैन भन्ने खालको चाहिँ जुन चाहिँ राजाको चाहिँ आशय आयो, त्यो राजाको आशयको कारणले गर्दाखेरि गिरिजाप्रसाद कोइराला त्यति बेला पनि चाहिँ निराश भएर फर्किनु भएको स्थिति थियो भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको पक्कै पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ एउटा राजा चाहिँ शक्ति हुनुको पछाडिको मूल कारण भनेको चाहिँ जनमतको समर्थन कति थियो त्यो एक ठाउँमा छ भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ सेना नै राजाको चाहिँ एउटा शक्तिको चाहिँ मूल स्रोत भएको कारणले गर्दाखेरि राजाले पनि कन्टिन्यू सेनाकै आडमा अगाडि बढ्ने चाहिँ प्रयत्न भयो। र शेरबहादुर देउवाकै कार्यकालमा 2058 सालमै शेरबहादुर देउवाको कार्यकालमा जब दाङको ब्यारेकमा चाहिँ माओवादीले चाहिँ आक्रमण गरेर तत्पश्चात त्यहाँका हात हतियारहरू सबै लुटेर हिँडिसकेपछि अनि त्यसपछि चाहिँ त्यही सरकारको सिफारिसमा सेना परिचालन भएको चाहिँ स्थिति थियो र स्थिति नियन्त्रणभन्दा बाहिर जान लागिसकेको अवस्था र सेनाले पनि प्रहरीले चाहिँ माओवादी हिंसालाई चाहिँ रोक्न नसक्ने र सेना परिचालन गर्नुपर्ने चाहिँ जुन निष्कर्षका साथ चाहिँ अगाडि बढ्यो, त्यो निष्कर्षका साथ अगाडि बढ्दै गर्दाखेरिमा सेना परिचालनको बाटो ढोका त्यति बेला खुलेको देखिन्छ र जसले गर्दाखेरि चाहिँ राजाको शक्ति अझ बढ्दै गइरहेको चाहिँ स्थिति थियो। र तत्पश्चात चाहिँ एउटा घटना फेरि त्यति बेला घट्छ कि शेरबहादुर देउवाले काङ्ग्रेस पार्टीको आन्तरिक जुन किचलो र कलह हो, त्यो कलहको कारणले गर्दाखेरि विशेष गरेर सुधीर शर्माकै किताबबाट प्रयोगशालाबाटै सूचनालाई आधार मानियो हो भने पनि के भन्न सकिन्छ भनेर भन्दाखेरि राजाको आफ्नो शक्ति आफूप्रति शक्ति केन्द्रित गर्नको लागि कम्तीमा पनि त्यो घटना चाहिँ घटाइएको, अर्थात् चाहिँ परिस्थिति यस्तो थियो कि चुनाव हुन सक्ने नै थिएन। त्यस्तो परिस्थितिमा शेरबहादुर देउवालाई चाहिँ संसद विघटन गर्न लगाएर अर्थात् चाहिँ संसद विघटन शेरबहादुरको सिफारिसमा चाहिँ गरेर राजाले चाहिँ करिब हुनै नसक्ने चुनावलाई अगाडि बढाएको हो भनेर भन्ने पनि एकतर्फ तर्क छ भने अर्को के हो भन्दाखेरि चाहिँ संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीले, निर्वाचित प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरिसकेपछि राजाले विघटन गर्नुपर्ने चाहिँ संवैधानिक दायित्व भएकोले राजाले त्यसलाई विघटन पनि गरे र विघटन गरिसकेपछि केही समयपछि मलाई लाग्छ कि 1.5 महिनापछि चाहिँ चुनाव गराउन गाह्रो हुन्छ भनेर भन्ने भइसकेपछि राजाले शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरे र धेरैले त्यति बेला चाहिँ राजाले चाहिँ संविधान भन्दा बाहिर गएर गरेको चाहिँ कार्य अथवा असंवैधानिक कार्यको रूपमा चाहिँ त्यसलाई बुझे, अर्थात् शेरबहादुर देउवाको सरकारलाई बहिर्गमन गराउनु अर्थात् बर्खास्त गर्नु संविधान विपरीत थियो भन्ने खालको एउटा तर्क पनि त्यति बेला गरिन्छ। त्यो तर्क पनि संविधानको धारा 127 बमोजिम ठिक थियो थिएन त्यसको व्याख्या गर्ने भनेको सर्वोच्च अदालत नै हो। तर न्यारेटिभ यसरी चाहिँ बिल्डअप गरेर लिएर आइयो कि राजाले चाहिँ असंवैधानिक कार्य गरेको हो भनेर भनियो। त्यो पनि एउटा बहसको विषय नै छ। त्यो बहस आज आएर फेरि रामचन्द्र पौडेलले चाहिँ कुन संविधानको धारा बमोजिम र कुन संवैधानिक अधिकार बमोजिम चाहिँ प्रधानमन्त्रीको अर्थात् चाहिँ गैर राजनीतिक र संविधानभन्दा बाहिरबाट आएका प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेको आधारमा संसद विघटन गरेको हो। यो घटनालाई चाहिँ आजको चाहिँ जुन घटना नेपालमा चाहिँ घटेको छ त्यो घटनालाई लगेर हामीले चाहिँ 2058 सालको चाहिँ संसद विघटन र त्यो घटनासँग पनि चाहिँ जोड्नुपर्ने स्थिति चाहिँ देखिन्छ। र त्यो जुन 58 सालमा चाहिँ जुन संसद विघटनको प्रक्रिया सुरु भयो, 58-59 सालको चाहिँ जुन संसद विघटनको प्रक्रिया सुरु भयो र त्यो संसद विघटनको प्रक्रियाले राजालाई केही हदसम्म चाहिँ शक्ति सम्पन्न बनायो। शेरबहादुर देउवाको सरकार बर्खास्त गरेर लोकेन्द्रबहादुर चन्दको सरकार, त्यसलाई बर्खास्त गरेर सूर्यबहादुरको सरकार र त्यसलाई चाहिँ पनि बर्खास्त गरेर चाहिँ आफैले चाहिँ 2061 माघ 19मा चाहिँ जुन आफैले शक्ति लिए, त्यो शक्ति लिइसकेपछि राजाको लोकप्रियता पनि चाहिँ घट्दै गइरहेको र त्यही बिचमा चाहिँ विपक्षी राजनीतिक दलहरूले चाहिँ राजालाई चाहिँ जुन खालको चाहिँ आक्षेप र आरोपहरू चाहिँ लगाउने गरिरहेका थिए, त्यो आक्षेप र त्यो आरोपहरू चाहिँ कम्तीमा पनि राजनीतिक दलहरू सत्ताबाट बहिर्गमित हुँदै गर्दाको चाहिँ पीडा मात्रै नभएर चाहिँ कुनै न कुनै हदसम्म चाहिँ राजाले त्यति बेला चाहिँ चालेका चाहिँ जुन कदमहरू थिए ती कदमहरू भनेको पक्कै पनि लोकतान्त्रिक मूल्य पद्धतिभन्दा बाहिरका कदमहरू थिए। संविधान सम्मत थिए थिएनन् त्यो अर्को एउटा बहसको कुरो विषय छ। तर उनले चालेका कदमहरू संविधान सम्मत भन्दा पनि लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिका चाहिँ विरुद्धमा थिए। किन भन्दाखेरि 2047 सालको संविधानले पनि स्पष्ट रूपमा इङ्गित गरेको विषय भनेको पक्कै पनि संवैधानिक राज संस्था राजाले चाहिँ प्रत्यक्ष शासन गर्ने होइन, शासन दलले गर्ने हो र राजाले चाहिँ अभिभावकीय राष्ट्रको अभिभावकीय भूमिका निर्वाह गर्ने र संविधान अनुसार चाहिँ जुन स्थान दिएको छ त्यो स्थानमा बस्ने नै हो। त्यसरी प्रत्यक्ष शासन लिँदै गर्दाखेरिमा चाहिँ त्यो अवस्थामा बाहिर भएको माओवादीको त आफ्नो विध्वंसात्मक र द्वन्द्वात्मक कार्यहरू त निरन्तर रूपमा चाहिँ चलि नै रहेको थियो। राष्ट्र पनि कमजोर हुँदै गइरहेको थियो र त्यो घटनाले सात राजनीतिक दल जो संसदीय राजनीतिको र मूल प्रवाहका चाहिँ राजनीतिक दलहरू हुन्, उनीहरू राजाबाट चाहिँ टाढा हुने चाहिँ स्थिति आयो। र पक्कै पनि त्यति बेला राजाले चाहिँ स्थितिलाई नियन्त्रणमा लिन सक्छु भन्ने खालको चाहिँ उनको जुन बुझाइ थियो, सायद उनलाई घेरेका मान्छेहरूले चाहिँ उनलाई चाहिँ त्यो कार्य गर्नको लागि चाहिँ उत्तेजित पनि गराएका थिए। अर्थात् चाहिँ त्यहाँ पनि एउटा षड्यन्त्रको चाहिँ स्थिति पक्कै पनि देखिन्छ। एउटा संवैधानिक राजाले चाहिँ शासन नै प्रत्यक्ष रूपमा चाहिँ आफूले गर्ने चाहिँ जुन उनमा महत्त्वाकांक्षा आयो, सायद उनको महत्त्वाकांक्षा मात्रै थिएन कि त्यहाँनिर उनलाई घेरा दिने, घेराबन्दीमा राखेका र उनका चाहिँ जुन सल्लाहकारहरू हुन् त्यो सल्लाहकारको षड्यन्त्रमा पनि परे भन्ने कुराहरू चाहिँ करिब करिब अनुमान गर्न सक्ने स्थिति छ। र त्यो घटनाक्रमहरू कन्टिन्यू चलि नै रहन्छन्। राजाको लोकप्रियता घट्दै गइरहेको हुन्छ। त्यति हुँदै गर्दाखेरि दलहरूको लोकप्रियता चाहिँ बढ्दै गइरहेको चाहिँ देखिँदैन। र त्यसपछि गएर विशेष गरेर नजिकको छिमेकी भारती, जसले चाहिँ लोकतन्त्र मानवाधिकारदेखि लिएर चाहिँ नेपालका मामलाहरूमा चाहिँ अत्यन्त नजिकबाट चाहिँ चासो र चाहिँ चिन्ता व्यक्त गर्ने हो, उसले चाहिँ राजालाई चाहिँ शासन दलहरूमा नै फर्काउनु पर्ने र भारत चाहिँ ट्विन पोलिसीमा नै अडिग छ भनेर चाहिँ राजालाई विभिन्न समयमा सुझाउँदै गर्दाखेरि राजाले ती कुराहरूलाई चाहिँ नसुनेको हो र भारतका कुराहरू राजाले चाहिँ सुन्दै नसुनेको भन्ने खालको चाहिँ जुन भारतीय बुझाइहरू हो, त्यो बुझाइको कारणले गर्दाखेरि पनि भारतीयहरू चाहिँ राजासँग बढी सशङ्कित नै भएको र उनीहरूको नीतिगत रूपमा 2057 सालदेखि नै चाहिँ नेपालमा गणतन्त्र लिएर आउनुपर्छ भन्ने जुन नीति थियो, त्यो नीतिलाई चाहिँ कहीँ न कतैबाट चाहिँ मलजल गर्ने स्थिति चाहिँ राजाका कदमहरूले पनि दिएको कारणले गर्दाखेरि चाहिँ 2062-63 को चाहिँ जुन जनआन्दोलन हो, त्यो जनआन्दोलनभन्दा अगाडि विशेष गरेर वैशाख 6, 7, 8, 9 यी 4 दिनका चाहिँ घटनाक्रमहरूलाई हामीले व्याख्या र विश्लेषण गऱ्यौँ भने त्यहाँनिर भारतको चाहिँ इन्टेन्सन के हो भन्ने कुरा त्यसबाट चाहिँ स्पष्ट बुझ्न सकिन्छ। जनआन्दोलन 12 बुँदे सहमति हुन्छ 2062 साल मङ्सिरमा। त्यसपछि गएर जनआन्दोलन सुरु गर्ने चाहिँ सात राजनीतिक दलको निर्णय हुन्छ र तत्पश्चात चाहिँ त्यो जनआन्दोलनमा चाहिँ माओवादीहरू पनि मिसिने, अर्थात् चाहिँ शान्तिपूर्ण आन्दोलनमा माओवादीहरूले चाहिँ गाउँ गाउँबाट र चाहिँ सहर सहरमा पनि आफ्ना चाहिँ कार्यकर्ताहरूलाई चाहिँ शान्तिपूर्ण आन्दोलनमा सहभागी गराउने भनेर भनिसकेपछि करिब करिब 2062 चैत्रको अन्त्यसम्ममा त्यो स्थिति चाहिँ निर्माण भइसकेको थियो कि जनआन्दोलनले एउटा स्वरूप ग्रहण गरिसकेको थियो र सडक तातिरहेको थियो, राजाको प्रत्यक्ष शासन पनि चलि नै रहेको थियो, राजा कमजोर हुँदै गइरहेको स्थिति थियो र करिब करिब चाहिँ त्यो बीचको घटनाक्रमहरूलाई विश्लेषण गर्दै गर्दाखेरि सेना करिब करिब राजाबाट चाहिँ छुट्टिने स्थितिमा चाहिँ पुगिसकेको कुरा पनि कम्तीमा पनि how India sees the world भनेर चाहिँ 2017मा श्याम शरणले चाहिँ किताब लेखेका छन् र त्यो किताबमा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भनेर भन्दा सुरुमा जनआन्दोलन सुरु हुँदै गर्दाखेरि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले नेपालमा ट्विन पोलिसी नै हुनुपर्छ, अर्थात् संवैधानिक राजा र बहुदलीय प्रजातन्त्र र ट्विन पोलिसीमा चाहिँ राजनीतिक दलहरू, राजा राजनीतिक दलहरू यी दुईवटा मिलेर चाहिँ नेपाल राज्यलाई अगाडि लिएर जानुपर्छ भन्ने खालको पोलिसी थियो। तर आन्दोलन चर्किँदै गइसकेपछि चाहिँ त्यसमा चाहिँ भारतीयहरूले त्यसमा पनि विशेष गरेर चाहिँ ब्युरोक्राट्सहरू, श्यामशरण जस्ता चाहिँ जुन ब्युरोक्राट्सहरू हुन्, ती ब्युरोक्राट्सहरूले र खुफिया एजेन्सीहरूले चाहिँ पोलिसीमा केही हदसम्म चाहिँ परिवर्तन गर्ने प्रयत्नहरू गरेको र जनआन्दोलन चल्दा चल्दै त्यो पोलिसीमा पनि चाहिँ परिवर्तन आएको भन्ने कुरा चाहिँ उनकै किताबमा स्पष्ट रूपमा के देखिन्छ भनेर भन्दाखेरि, विशेष गरेर श्यामशरणकै किताबमा के देखिन्छ भनेर भन्दाखेरि 2063 साल वैशाख 6 गते मनमोहन सिंहका चाहिँ इन्भोइको रूपमा नेपालमा करण सिंह आउँछन् र करण सिंहले 8 गतेको चाहिँ सम्झौता हुनको लागि चाहिँ 8 गतेको चाहिँ जुन राजाको सम्बोधन हो त्यो सम्बोधनको लागि एउटा पृष्ठभूमि निर्माण गर्छन्। अर्थात् त्यति बेला चाहिँ के सहमति गरिएको रहेछ करण सिंह राजा त्यसपछि राजनीतिक दलहरूको बिचमा भन्दा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई निरन्तर रूपमा अगाडि लिएर जाने भन्ने खालको चाहिँ सम्झौता गरिएको रहेछ। सम्झौता भन्दा राजाको सम्बोधनमा त्यस्ता कुराहरू आएका रहेछन् र त्यहाँनिर चाहिँ करिब करिब 7 राजनीतिक दलहरू तयार भइसकेको, तर त्यो जनआन्दोलनमा माओवादीहरू पनि सामेल भएको कारणले गर्दाखेरि भारतको ब्युरोक्राट्सदेखि लिएर चाहिँ खुफिया एजेन्सीहरूले चाहिँ माओवादीलाई चाहिँ त्यसमा सहमत हुन नसकिने भनेर चाहिँ माओवादीलाई ब्याक गराएको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। जुन कुरा चाहिँ जनआन्दोलन भइरहेको छ, 8 गते राजाको सम्बोधनलाई 9 गते नमान्ने भनेर फेरि 7 राजनीतिक दलहरूले आन्दोलनलाई कन्टिन्यू लिएर जाने भन्नेको पछाडिको एउटै मात्रै कारण के हो त भन्दा श्यामशरणको त्यो किताबबाट के बुझ्न सकिन्छ भन्दाखेरि श्यामशरणहरू यही आन्दोलनलाई अगाडि लिएर गएर नेपालमा गणतन्त्र स्थापनाको चाहिँ अथवा चाहिँ गणतन्त्रको लागि वातावरण चाहिँ अनुकूल बनाउनको लागि चाहिँ उनी त्यति बेला नै श्यामशरणसँग एन्भोई करण सिंहसँग आएका, तर राजाले चाहिँ श्यामशरणलाई चाहिँ रेस्पोन्स नगरेको र करण सिंहलाई मात्रै गरेको चाहिँ जवाफमा उनी त्यति बेलाका चाहिँ प्रधान सेनापति कोमा गएका र आन्दोलनमा चाहिँ नेपालमा आन्दोलन भइरहेको छ र उनी प्रधान सेनापतिसँग चाहिँ बसेर चाहिँ बल प्रयोग गर्नु हुँदैन भन्ने खालको चाहिँ जुन खालले चाहिँ सुझाइरहेको स्थिति थियो, त्यति बेलाबाट करिब करिब चाहिँ के देखिन्छ भनेर भन्दाखेरि नेपाली सेना चाहिँ कहीँ न कतै चाहिँ डगमगाइसकेको हो कि धर्मराएको हो कि भन्ने कुरा चाहिँ त्यो श्यामशरण र चाहिँ मलाई लाग्छ धर्मपाल सिंह थापा कि को प्रधान सेनापति हो, उहाँ हुनुहुन्थ्यो। त्यो किताबमा उल्लेख छ, मैले त्यो नाम बिर्सेँ। र 9 र 10 गते चाहिँ आन्दोलन भइसकेपछि 11 गते चाहिँ राजाले चाहिँ जुन चाहिँ सम्बोधन भयो त्यो सम्बोधनमा पनि राष्ट्रसंस्थाको अन्त्य चाहिँ पक्कै पनि थिएन। त्यति बेला 5 बुँदा सहमति भएको हो भनेर चाहिँ भनिएको थियो र त्यो 5 बुँदाको सहमतिमा चाहिँ राजा माओवादीलाई बाहिर राखेर चाहिँ गरिएको भन्ने खालको स्थिति पनि पक्कै पनि देखिन्थ्यो। अर्थात् चाहिँ त्यति बेला राज संस्थाले के कुरा चाहिँ बुझेन भनेर भन्दाखेरि नेपाली सेनामाथि पनि कहीँ न कतै चाहिँ षड्यन्त्र भइरहेको र त्यो सेनाले चाहिँ साथ छोड्छ भन्ने विषयमा चाहिँ राजा अलिकति अनभिज्ञ भएको जस्तो चाहिँ देखिन्छ। र जसै चाहिँ 62-63 को चाहिँ आन्दोलन समापन हुन्छ, आन्दोलन समापन भइसकेपछि निरन्तर रूपमा चाहिँ राज संस्थालाई बहिर्गमन गर्नका लागि विभिन्न खालका चाहिँ षड्यन्त्रहरू हुन्छन् र त्यो षड्यन्त्रमा चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको त्यति बेलाको नेकपा माओवादी केन्द्रको नै रहन्छ। नेकपा माओवादी केन्द्रले 7 राजनैतिक दल सँगको चाहिँ समझदारी भनेर भन्दा पनि चाहिँ संविधान सभा र राज संस्थाको अन्त्य उनीहरूले चाहिँ मुद्दा बोकिदिइरहँदाखेरिमा अन्ततोगत्वा 2064 सालमा नै राज संस्थाको अन्त्य गरिएको र 2065 सालको पहिलो संविधान सभाको बैठकले राज संस्थाको अन्त्य गर्ने निर्णय गर्ने भनेर चाहिँ जुन एउटा परिपाटी चाहिँ स्थापना गरियो त्यो परिपाटी अनुसार चाहिँ नेपालमा चाहिँ गणतन्त्रको चाहिँ स्थापना भएको चाहिँ देखिन्छ। तर त्यो गणतन्त्र स्थापना गर्दै गर्दाखेरिमा चाहिँ केही मूलभूत लोकतान्त्रिक मूल्य पद्धतिहरू छन्। अर्थात् चाहिँ त्यो निर्णय गर्दै गर्दाखेरिमा आम नेपाली नागरिकको चाहिँ जुन खालको चाहिँ सहभागिता हुनुपर्ने हो ती सहभागिता बेगर नै नेपाली नागरिकलाई अलग राखेर चाहिँ निर्णय चाहिँ जुन गरियो वास्तवमा चाहिँ त्यो न त संवैधानिक नै थियो, त्यो न त राजनीतिक नै थियो। त्यो मात्रै एउटा के थियो भन्दाखेरि चाहिँ विदेशीहरूको दबाबमा तत्कालीन क्रान्तिकारी शक्ति माओवादी र राजनीतिक दलहरू परेका कारणले गर्दाखेरि चाहिँ त्यो एउटा संविधान सम्मत भन्दा पनि त्यो यो एउटा राजनीतिक भनेर भन्दा पनि षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ राज संस्थाको अन्त्य गरिएको भन्ने कुरामा कुनै पनि चाहिँ दुविधा चाहिँ देखिँदैन। त्यसर्थ राज संस्थाले चाहिँ नबुझेको कुरा के हो भन्दाखेरि चाहिँ म माथि कतिवटा कुन तहबाट चाहिँ षड्यन्त्रहरू भइरहेको छ भन्ने कुरा राज संस्थाले पनि बुझेन भने राजनीतिक दलहरू जो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा थिए उनीहरूले पनि राज संस्थालाई चाहिँ देखाइदिने भन्ने खालको चाहिँ जुन एउटा परिस्थितिको चाहिँ निर्माण भयो, सम्भवतः नेपालको राजनीतिको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ टर्निङ पोइन्ट चाहिँ त्यो देखिन्छ। र एउटा राजनीतिक दलहरूको बुझाइ के रह्यो भन्दाखेरि चाहिँ जुन राजाले चाहिँ प्रयोग गरिरहेको चाहिँ शक्ति हो, जुन राज संस्थामा चाहिँ अन्तर्निहित चाहिँ जुन शक्ति हो, राज संस्था फालिसकेपछि त्यो शक्ति त हामीतिर आउँछ भन्ने खालको चाहिँ जुन राजनीतिक दलहरूको बुझाइ थियो त्यो बुझाइमा पनि चाहिँ त्रुटिपना थियो, त्यो गलतपना थियो भन्ने कुरा चाहिँ अहिले पछिल्लो जेनजी आन्दोलनपछि जसरी चाहिँ राजनीतिक चाहिँ नेतृत्व चाहिँ भागा ज्यान जोगाउनको लागि भागाभाग गर्ने चाहिँ जुन स्थिति आयो त्यो स्थिति त्यति बेला पनि बुझ्नुपर्ने थियो कि संवैधानिक राज संस्थालाई चाहिँ र संवैधानिक राज संस्थाको बहिर्गमन हुँदै गर्दाखेरिमा एक दिन हामी पनि बहिर्गमित हुनुपर्छ भन्ने कुराहरू चाहिँ करिब करिब चाहिँ राजनीतिक दलले त्यो दिन बुझेको भए सायद नेपालको चाहिँ संवैधानिक राज संस्थाको स्थिति पनि रहिरहने, नेपाली राष्ट्रको चाहिँ जुन एउटा चाहिँ वैभव र गौरव हो त्यो पनि चाहिँ कायम रहने, नेपालको चाहिँ राष्ट्र सार्वभौमिकता सत्तामा कहिले पनि चुनौती नआउने खालको चाहिँ जुन परिस्थिति चाहिँ निर्माण चाहिँ हुन सक्थ्यो त्यो बाटो राजनीतिक दलहरूले छोड्दै गर्दाखेरिमा पक्कै पनि आज आएर चाहिँ उनी दण्डित हुनु परेको हो भन्ने कुरामा अब त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब अर्को पाटो 2062-63 पछि चाहिँ के के भयो भन्ने कुराहरूमा थोरै विश्लेषण गरिसकेपछि अब हामीले र एउटा चाहिँ बुझाइ स्पष्ट चाहिँ के हो त भनेर भन्दाखेरि नेपालको राज संस्था र नेपालको राजनीतिक दलहरू एक अर्काका परिपूरक हुन्। यो 2062-63 पछि नै अनुभव गरिसकेको कुरा हो। एक अर्काका परिपूरक हुन्, एउटा जाँदै गर्दाखेरिमा अर्को चाहिँ कमजोर हुँदै जान्छ भन्ने कुराहरूमा कुनै दुविधा नै छैन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ पुष्ट्याइ गर्ने भनेको चाहिँ अहिले पछिल्लो समयको चाहिँ घटनाक्रमहरूले त्यो कुरालाई पुष्ट्याइ नै गरिसकेको स्थिति देखिन्छ। हो, गणतन्त्र उत्तम व्यवस्था हो, गणतन्त्रमा जानुपर्छ। गणतन्त्रले चाहिँ नेपाली नागरिकको चाहिँ समूल रूपमा आर्थिक रूपान्तरण र एउटा विकसित स्वरूप ग्रहण गरेको भए सायद यो राज संस्थाको मुद्दा बहसमा पनि आउँदैन थियो होला। र त्यति मात्र नै पर नेपालको आफ्नो चाहिँ एकता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता चाहिँ यदि अक्षुण्ण रहन्थ्यो भने त्यो अवस्थामा पनि पक्कै पनि राज संस्थाका बहसहरू चाहिँ आउँदैन थियो होला। आज राज संस्थाको बहस बार बार चाहिँ किन आइरहन्छ र राज संस्थाको मुद्दाले चाहिँ किन बार बार चाहिँ यसले चाहिँ सडक तताउनेदेखि लिएर चाहिँ एउटा चाहिँ पब्लिक डिस्कोर्स र डिबेटमा आइरहन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ कि नेपालको एक्जिस्टेन्सको लागि राज संस्था अपरिहार्य छ भन्ने खालको एउटा बुझाइ छ भने अर्को बुझाइ के हो भन्दाखेरि चाहिँ राज संस्था बेगर पनि चाहिँ नेपाललाई अगाडि लिएर जान सकिन्छ भन्ने खालको अर्को जुन बुझाइ हो, यो बुझाइका अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि वास्तवमा आज हामी राज्यविहीनता जस्तो स्थितिमा चाहिँ पुगेका छौँ। यो पुग्नुको पछाडिको कारण नै के हो त भन्दाखेरि संवैधानिक राजा, राजनीतिक दलहरू चाहिँ एक ठाउँमा बसेर नेपालको बारेमा निर्णय गर्नुको सट्टामा उनीहरूलाई चाहिँ भिडाएर, उनीहरूलाई चाहिँ फुटाएर कम्तीमा नि विदेशीहरूले चाहिँ निर्णय गर्ने चाहिँ जुन परिस्थितिको चाहिँ निर्माण भयो, यो नेपालका लागि अत्यन्त दुर्भाग्य र दुःखपूर्ण परिस्थिति हो भनेर हामीले सहजै बुझ्नुपर्ने चाहिँ देखिन्छ। संवैधानिक राज संस्था ढल्छ र त्यो संवैधानिक राज संस्थामा एउटा शक्ति थियो, एउटा पावर सेन्टर थियो, त्यो पावर कहाँ गयो त? राजनीतिक दलमा आएन। त्यो पावर भनेको चाहिँ विदेशीले खिचेर लिएर गए। कहाँ पुग्यो? सुरु सुरुमा चाहिँ हामी त्यो पावर दिल्ली पुगेको जस्तो अनुभव गर्थ्यौँ, किनभने 62-63 पछि जुन खालको चाहिँ माइक्रो म्यानेजमेन्टदेखि लिएर चाहिँ सरकार चाहिँ निर्माण हुने, पार्टी फुटाउने, त्यसपछि गएर चाहिँ सरकार निर्माण गर्ने जुन खालका गतिविधिहरू हो, त्यसमा कहीँ न कतै चाहिँ दिल्लीको हात चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखिन्थ्यो। त्यसमा पनि दिल्लीको राजनीतिको भन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको ब्युरोक्राट्सहरू, जसलाई बाबुडम पनि भनेर भनिन्छ, ती बाबुडम र चाहिँ त्यसपछि गएर इन्टेलिजेन्सको जसले चाहिँ नेपालमा चाहिँ कार्यहरू गर्छन्। यिनीहरूले चाहिँ नेपालको राजनीतिक दलहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ उनका नेतृत्वलाई चाहिँ परिचालन गर्ने परिस्थितिसम्म चाहिँ निर्माण भएको चाहिँ देखिन्थ्यो। र राजनीतिको पनि सम्पर्क भनेको चाहिँ दिल्लीका चाहिँ ठुला नेताहरूसँग भनेर भन्दा पनि चाहिँ यहीँको चाहिँ जुन ब्युरोक्राट्स र चाहिँ विशेष गरेर दूतावास तहसम्म मात्रै चाहिँ जुन सम्बन्ध भयो, त्यो सम्बन्धका कारणले गर्दाखेरि राजनीतिक दलको चाहिँ जुन एउटा उचाइ हो त्यो उचाइ पनि चाहिँ प्राप्त हुन सकेन र उनीहरूले चाहिँ आफ्ना कुराहरू स्पष्टका साथ राजनीति समक्ष राख्न पनि नसक्दै गर्दाखेरिमा नेपालका राजनीतिक दलहरू पनि मरोडले चाहिँ खेलाउन जस्तै चाहिँ भए भन्दाखेरि चाहिँ अनौठो मान्नु पर्दैन। र केही हदसम्म चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ जुन एउटा व्यक्तित्व हो, त्यो जुन एउटा टावरिङ पर्सनालिटी हो, त्यसले केही हदसम्म चाहिँ थामेको जस्तो देखिन्थ्यो। तर गिरिजाप्रसाद कोइरालाको चाहिँ देहावसान पश्चात चाहिँ अरू बाँकी राजनीतिक दलका आजका जति चाहिँ नेतृत्वहरू छ त्यो नेतृत्वहरूलाई चाहिँ भारतीय संस्थापनहरूले खासै महत्त्व नदिने र उनीहरूलाई चाहिँ एउटा ब्युरोक्राट्स र खुफिया एजेन्सीको चाहिँ भरमा चाहिँ जुन एउटा चाहिँ चलाउने प्रयत्न भयो। यसले गर्दाखेरि नेपालको चाहिँ जुन आफैले गर्नुपर्ने निर्णयहरू हुन् ती निर्णयहरू भनेको चाहिँ करिब करिब उनीहरूको राय सल्लाह बमोजिम, विशेष गरेर विदेशीहरूको राय सल्लाह बमोजिम चाहिँ गर्दै गर्दाखेरिमा पहिलो संविधान सभा तुइयो। र संविधान सभाको इतिहासले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि विश्वभरिकै संविधान सभाको इतिहास, संविधान सभा कि सफल हुन्छ कि असफल हुन्छ। र विश्वमा संविधान सभा असफल भइसकेपछि फेरि संविधान सभाको चुनाव हुँदैन, तर नेपालमा संविधान सभाको चुनाव हुन्छ र संविधान सभाको चुनाव गर्नको लागि त्यति बेला संविधानको कुनै पनि अन्तरिम संविधानको कुनै पनि धाराले चाहिँ व्यवस्था नगरेका प्रधान न्यायाधीशलाई चाहिँ अन्तरिम चाहिँ कार्यकारी प्रमुख बनाएर चुनावी सरकारको नेतृत्व गर्न चाहिँ अर्थात् अन्तरिम मन्त्री परिषदको अध्यक्षको रूपमा खिलराज रेग्मीलाई लिएर आइन्छ। र त्यति बेलादेखि हामीले संवैधानिक ट्र्याक छोडेको स्थिति पक्कै पनि देखिन्छ कि आवश्यकताको सिद्धान्त भन्दै संविधान हुँदै हुँदै गर्दाखेरिमा चाहिँ गैर संवैधानिक कार्यको थालनी त्यति बेला सुरु भएको थियो र त्यसको निरन्तरताको रूपमा चाहिँ अहिले सुशीला कार्कीको चाहिँ सरकारलाई हामीले बुझ्दाखेरि केही पनि फरक पर्दैन। यसर्थ संविधान सभाको निर्वाचन हुन्छ। संविधान सभाको निर्वाचनपछि काङ्ग्रेस एमालेहरू निर्णायक हुन्छन् र पहिलो संविधान सभाको निर्णायक माओवादी तेस्रो पार्टीको रूपमा चाहिँ खुम्चिन्छ र त्यसपछि चाहिँ झन्डै झन्डै 1.5देखि 2 वर्षको बिचमा 1.5 वर्षको बिचमा चाहिँ संविधान घोषणा हुन्छ र त्यो संविधान घोषणा हुँदै गर्दाखेरिमा चाहिँ सिङ्गो तराई मधेस, विशेष गरेर चाहिँ मधेस चाहिँ अन्धकारमा थियो। मधेसले त्यो संविधानलाई स्वीकार गरिसकेको स्थिति थिएन। काठमाडौँमा दीपावली हुँदै गर्दाखेरिमा चाहिँ मधेसमा चाहिँ अन्धकारको स्थिति चाहिँ निर्माण भएको थियो। त्यसैले त्यो संविधानलाई साँचो अर्थमा भन्दाखेरि कसैले पनि अनरसिप लिइरहेको स्थिति चाहिँ पक्कै पनि थिएन। किन भन्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनटैले चाहिँ यो कम्प्रोमाइजको डकुमेन्ट हो भनेर भन्थे, अर्थात् माओवादीले पूर्ण रूपमा स्वीकार गरेको स्थिति थिएन। त्यसपछि गएर माओवादीलाई चाहिँ मेन स्ट्रिममा लिएर आउनको लागि चाहिँ माओवादीका कुराहरू संविधानमा राख्दै गर्दाखेरिमा त्यति बेला काङ्ग्रेसलाई पनि केही अवस्थामा चाहिँ असन्तुष्टिहरू थिए र त्यो संविधान घोषणा भइसकेपछि त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ देश अगाडि गइरहेको थियो। तर संविधान यस्तो चाहिँ अप्ठ्यारो थियो कि कार्यान्वयन गर्दै जाँदा नेपाललाई चाहिँ त्यसले थप कमजोर बनाउँदै लिएर जाने, आर्थिक रूपमा ठुलो चाहिँ त्यसले चाहिँ ऋणभार बोकाउँदै जान थाल्यो र संविधान कार्यान्वयन गर्नुभन्दा अगाडि र गर्दाखेरिको चाहिँ हामीले नेपालको ऋणभारलाई चाहिँ विश्लेषण गऱ्यौँ भने चाहिँ त्यसले ठुलो ऋणभार बोकाउँदै गइरहेको स्थिति थियो भने त्यसले चाहिँ स्थिरता दिने भन्ने कुरा चाहिँ कहीँ कतैबाट चाहिँ प्रश्न नै थिएन। भनेपछि चाहिँ एउटा अस्थिरताको डकुमेन्ट नेपालीहरूलाई लादेर त्यो पनि चाहिँ तीनवटा चाहिँ शीर्ष नेतृत्व, विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेतृत्व र त्यति बेला चाहिँ मधेसवादीका नाममा विजय कक्षीदारहरूको चाहिँ एउटा चाहिँ निर्णयले चाहिँ संविधान सभामा फास्ट ट्र्याकका माध्यमबाट लिएर आएको संविधानले नेपालीहरूलाई चाहिँ कल्याण गर्छ, नेपालीहरूको उन्नति हुन्छ, नेपालीहरूलाई स्वाभिमानी बनाउँछ भन्ने कुराहरू चाहिँ परिकल्पना गर्न सकिँदैन थियो। त्यही पनि 10 वर्ष झन्डै कार्यान्वयन हुँदा नहुँदै अहिले जेनजीको गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सँगसँगै त्यो संविधान आज कोमामा पुगेको स्थिति छ र त्यो संविधान कोमामा पुग्नुभन्दा अगाडि के भएको थियो त्यो महत्त्वपूर्ण घटना छ। अर्को नेपालको राजनीतिमा हो मूल रूपमा दुईवटा शक्तिहरू, विशेष गरेर चाहिँ इन्डियन शक्ति त चाहिँ नेपालको चाहिँ लामो कालखण्डदेखि नै, त्यो ब्रिटिशकालीन भनौँ, त्योभन्दा अगाडि मुगलदेखि नै चाहिँ नेपालमा प्रभाव र पहुँच पार्ने चाहिँ उसको प्रयत्न चाहिँ भइरहने र चाहिँ केही हदसम्म पारिरहने पनि चाहिँ स्थितिहरू थियो भने पश्चिमा शक्तिहरू पनि नेपालमा चाहिँ क्रमिक रूपमा चाहिँ छिर्ने क्रमहरू थियो र पृथ्वीनारायण शाहकै पालामा चाहिँ क्यापुचिनो पादरी मार्फत चाहिँ पश्चिमा शक्तिहरू नेपालमा छिर्ने प्रयत्नहरू पनि गरिरहेका थिए। जसै नेपालमा चाहिँ 2004 सालमै मलाई लाग्छ 2004 सालमा चाहिँ अमेरिकासँग दौते सम्बन्ध स्थापित गरे नेपालमा चाहिँ अमेरिकन चाहिँ राजदूतावास बसिसकेपछि तत्पश्चात चाहिँ नेपालको राजनीतिमा मूल रूपमा दुईवटा शक्ति, विशेष गरेर अमेरिकी नेतृत्व गर्ने पश्चिमा शक्ति र त्यसपछि गएर चाहिँ भारतीय। र हिजो ब्रिटिशकालीन भारत हुँदाखेरि चाहिँ पश्चिमा र भारतको संयुक्त रूपमा त्यही नै देखिन्थ्यो। तर इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि गान्धी नेहरू परिवारको चाहिँ भारतीय संस्थापन त्यो शक्ति र त्यसपछि गएर अमेरिकी नेतृत्वको पश्चिमा शक्तिहरूले चाहिँ नेपालमा पहुँच र प्रभावहरू चाहिँ राख्दै आइरहेको र उनीहरूका चाहिँ केही हदसम्म चाहिँ निर्णयहरू पनि चाहिँ कारगर रूपमा चाहिँ कार्यान्वयन हुँदै पनि आइरहेको स्थिति हो। तर त्यसलाई चाहिँ नेपालको राज संस्थाले बार बार बेला बेलामा चाहिँ नेपालको चाहिँ सार्वभौम सत्ता जोगाउने कस्टमा चाहिँ निकै नै रेसिस्ट गरेको चाहिँ स्थिति पाइन्छ। जस्तो पश्चिमा र चाहिँ भारतीय मिलेर चाहिँ जुन खम्पा विद्रोहलाई चाहिँ सपोर्ट गरिरहेका थियो, त्यो खम्पा विद्रोहलाई दबाउँदै गर्दाखेरिमा पश्चिमाहरू र भारतीयहरू चाहिँ नेपालको राज संस्थासँग पक्कै पनि चाहिँ आगो नै भएको स्थिति थियो। भनेपछि यो घटना भनेको 2032 सालतिरको अथवा 1974 तिरको र तत्पश्चात चाहिँ पश्चिमाहरू नेपालमा राज संस्था चाहिँ आफ्नो स्वार्थ कार्यान्वयन गर्नको लागि र आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बाधकको रूपमा त्यति बेला नै बुझेको र त्यति बेला नै चाहिँ दरबारको चाहिँ विशेष गरेर चाहिँ राजाको हत्याको पनि षड्यन्त्र भएको भनेर चाहिँ धेरै पुस्तकहरू पनि चाहिँ मा हामी पाउँछौँ। र त्यसलाई मूल रूपमा चाहिँ त्यति बेलाको शीतयुद्धकालीन स्थितिमा चाहिँ नेपालमा केजीबीको पनि एक खालको चाहिँ भूमिका रहेको र केजीबीको त्यो भूमिकाको कारणले गर्दाखेरि चाहिँ राज संस्थाको चाहिँ त्यो षड्यन्त्रबाट चाहिँ बचेको हो भनेर चाहिँ भन्ने पनि गरिएको छ र ती कुराहरूलाई चाहिँ केही अन्तर्राष्ट्रिय राइटरहरूले त्यो कुराहरू लेखेको स्थिति पनि छ। भनेपछि नेपालमा चाहिँ विदेशीहरूको चाहिँ षड्यन्त्रमा चाहिँ नेपालको राज संस्था जहिले पनि परिराख्यो। किन भनेर भन्दाखेरि चाहिँ नेपालको राज संस्था विदेशी सामु गएर चाहिँ सहजै झुक्दैन थियो र नेपालको पक्षमा चाहिँ आफूलाई चाहिँ उभ्याइरहेको चाहिँ स्थिति रहन्थ्यो, जसको कारणले गर्दाखेरि विदेशीहरूको स्वार्थ सिद्ध नहुँदै गर्दाखेरिमा चाहिँ हरेक आन्दोलनको एउटा कोणमा लगेर नेपालको राज संस्थालाई चाहिँ बहिर्गमन गर्ने चाहिँ जहिले पनि प्रयत्न रहन्थ्यो। त्यो चाहे 2036 सालको होस्, 46 सालको होस्, चाहे त्यो 58 सालको होस्, चाहे त्यो 62-63 को होस्, यी हरेक आन्दोलनको पछाडिको एउटा निहित के हो भन्दाखेरि, निहित उद्देश्य के हो भनेर भन्दाखेरि नेपालको राज संस्थाको अन्त्य नै हो। र जुन कुरा 2036 सालदेखि सुरु भएको थियो त्यो 62-63मा आउँदैमा चाहिँ सफल भयो र त्यो सफलताको कारणले गर्दाखेरि वास्तवमा आज हामी यो आज जुन यो परिस्थिति निर्माण भएको छ, यो परिस्थिति निर्माण भएको चाहिँ कहीँ न कतै नेपालको मोरल सेन्ट्रल अथोरिटीको एब्सेन्सको कारणले भएको हो भनेर चाहिँ निष्कर्ष निकालियो भने सम्भवतः अत्युक्ति नहोला। र अन्तिममा एउटा कुरा भन्छु, नेपाल किन आज यस्तो भइरहेको छ भन्दा जुन दिन हामीले संसदबाट एमसीसी पास गरेर एमसीएलाई जुन अधिकार दियौँ, एमसीसीलाई जुन अधिकार दियौँ, त्यसका परिणामहरू अब आइरहेका हुन्। र यसको ज्वलन्त उदाहरण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते त मेरो हातमा केही पनि रहेन रहेछ भनेर जुन कुरा भनियो, त्यही अवस्थामा आजको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको हातमा केही पनि छैन, यहाँ चलाउने अरू कोही नै छन् र त्यो चलाउने काम त्यसको लाइसेन्स दिने काम भनेको चाहिँ हाम्रै संसदले गरेको, हाम्रै सार्वभौम सत्ता सम्पन्न नागरिकको प्रतिनिधिमूलक संस्था संसदले नै दिएको कारणले गर्दाखेरि सायद आजको चाहिँ यो जुन अन्यलताको स्थिति छ यहाँनिर चाहिँ हाम्रो आफ्नो शक्तिले भन्दा पनि अरू कुनै शक्तिले चाहिँ नेपाललाई चलाइरहेको हो कि भन्ने खालको चाहिँ आशंका उभिएको छ। र अबका घटनाक्रमहरूले त्यो कुरालाई चाहिँ कुन हदसम्म चाहिँ पुष्टि गर्दै जान्छ यो चाहिँ हेर्नुपर्ने चाहिँ महत्त्वपूर्ण पाटो छ। तर यति भन्दै गर्दाखेरिमा पनि नेपालको आफ्नो जुन 4000 वर्षको चाहिँ लिखित इतिहास छ, त्यो लिखित इतिहासको आज सबैभन्दा सङ्कटपूर्ण घडीमा आएको छ र यो सङ्कटपूर्ण घडीबाट बाहिर निस्कनको लागि फेरि पनि आम नेपाली नागरिकहरूले बुझ्नुपर्ने, जागरुक हुनुपर्ने र नेपाललाई केन्द्रमा राखेर आफ्ना गतिविधिहरू चलायौँ भने पक्कै पनि नेपालको हिजोको त्यो इतिहास, त्यो वैभव र त्यसपछि गएर चाहिँ नेपालको भविष्यलाई चाहिँ तय गर्न सकिन्छ भन्ने लाग्छ। यसर्थ हामी नेपालीहरू अब वादभन्दा माथि उठेर राष्ट्रलाई केन्द्रमा राखेर र हामी कुनै आयातित विचारधाराभन्दा पनि हाम्रा मौलिक विचारधाराबाट चाहिँ चिन्तन गरेर नेपाललाई एउटा वैभवशाली स्थितितिर लिएर जानको लागि र आजका सम्पूर्ण सङ्कटबाट चाहिँ अगाडि लिएर जानको लागि हामी दलभन्दा माथि उठ्नै पर्ने हुन्छ। हिजो हामी कार्यकर्ता भयौँ होला, हिजो हामी चाहिँ कसैको पक्षमा लागेको होला, अब ती सबै कुराहरू छोडेर एकपटक नेपालको पक्षमा उभ्यौँ, नेपाललाई निकास दियौँ। त्यसपछि हामीभित्र भएका अन्तर्द्वन्द्वहरू त रहँदैछन् र सबैभन्दा महत्त्वपूर्ण कुरा कसैलाई पनि निषेध नगरौँ, राज संस्थालाई पनि निषेध नगरौँ, हाम्रा अन्य राष्ट्रिय धरोहरलाई पनि निषेध नगरौँ, हाम्रा कुनै पनि चाहिँ क्षेत्र, भाषी, लिङ्ग कसैलाई पनि चाहिँ निषेध नगरिकन हामी एक भएर चाहिँ अगाडि बढौँ र यो राष्ट्रको चाहिँ गरिमालाई चाहिँ जोगाउँ। यति भन्दै आजको चाहिँ मेरो यो भिडियो यही नै अन्त गर्छु र सम्पूर्ण मेरा सामाजिक परिवारका सदस्यहरूलाई यसलाई बढी से बढी सेयर गरिदिएर यसलाई चाहिँ अगाडि लिएर जाउँ र अर्को छिट्टै नै चाहिँ नेपालकै जुन समसामयिक घटनाक्रमहरू छन् र यसका ऐतिहासिक पृष्ठभूमिहरू छन् यसलाई लिएर फेरि पनि चाहिँ आउने नै छु। त्यति बेलासम्मको लागि धन्यवाद, नमस्कार।